बोजूको प्यारी नातिनी।
मिठो नि आमा।
बोजू यता हेर्नु त,
मिठो।
कस्तो छ, मिठो भयो?
मिठो नि, साह्रो मिठो पनि। मिठो लाग्यो।
चुम्मीवाला दामी भन्न।
चुम्मीवाला दामी लाग्यो।
गुड।
तपाईँ फर्स्टपल्ट आउनुभएको बाबु? फर्स्टपल्ट आउनुभएको हो?
सो
यो एउटा चाख्नुहोस् है।
यो के हो? यो अचार हो?
माछा माछा।
यहीसँग चाख्ने हो कि घरमा हो यो लास्ट?
यही खाँदा हुन्छ नि।
हुन्छ।
मैले दिएको कि तपाईँलाई।
हुन्छ। चिकनको लागि माछा चाहिँ बेस्ट रहेछ।
म त चम्चा बेगर मात्रै पो खाँदैछु त, देख्नुभयो?
गुड। फर्स्ट टाइम खाँदा नि तर मिठो लाग्यो।
मिठो लाग्यो first time.
Hello guys, welcome back to my another vlog. First of all सबैलाई नमस्ते अनि सेवारो मेरो तर्फबाट। I hope you guys are doing well. म पनि ठिकै गर्दैछु। अनि अब तपाईँहरूले गेस गर्नुभयो होला नि आज पनि पक्कै हाट खोला जान्छ भनेर, तर आज चाहिँ हामी हाट खोला जान लागेको होइन। अनि को कोसँग जाँदैछु भने चाहिँ ओके अब यहाँ देख्यो कि देखेन थाहा भएन, तर हामी तिनजना चाहिँ आज जान लागेको। कहाँ जान लागेको भने हामी चाहिँ लाफिङ र किमा नुडल्स खान जान लागेको। धेरै पछि कति भएको थियो नि त नखाएको, अनि त्यही भएर बुनुहरूलाई लिएर म जान लागेको। अनि हामी केमा जाने भने
बसन्ती,
मेरो बसन्तीमा। अनि अहिलेको ट्रेन्ड कि के छ नि त, त्यही भएर यो बाटोमै एउटा भिडियो पनि बनाइदिन्छु भनेर मैले यो फोन चाहिँ यहाँ राखेको छु। अनि मेरो बसन्तीमा जाने अनि तिनजना गयो भनेर यसो केही नभन्नु होला, किनकि हामी यहीँ दमकसम्म मात्र हो नि त, त्यही भएर तिनजना जाने। सो अहिले चाहिँ यहाँबाट लाग्छौँ हामी, डाइरेक्ट उतै गएपछि देखाउँछौँ, बाटोमा केही खिच्दिनँ मलाई, सिधै उतै भेटौँला। ल गाइज, हाम्रो चाहिँ त्यो भिडियो पनि बनाइसक्यौँ अनि फोन पनि निकालिसक्यौँ अनि फोन मेरो हातमा पनि आइसक्यो। अहिले चाहिँ हामी जाँदैछौँ। अब चाहिँ साँच्ची नै सिधै उतै भेटौँला खाने ठाउँमा। बाई बाई गर्दै कस्तो अल्छी तरिकाले गरेको, केही हुँदैन, अलिक मजाले बाई गर, कराएर बाई भन।
दादा के भएर टल्केको हामी हेर न। नाइ।
गुड। यो let's go. हामी चाहिँ टक्क खाने ठाउँमा आइपुग्यौँ। त्यहाँदेखि यो जुस खानु चाहिँ मन लाग्दैछ कि मलाई, भरे फेरि इचीहरू के के निस्किन्छ कि भनेर डर लाग्दैछ। यसो चाइनिज हो कि कोरियन हो कि ताइवान हो कि खोइ केमा लेखे, के पो त यो?
भेट्न होइन कि होइन टिबेटन
अनि यो ठाउँको नाम टिबेटन ल्याङ्ग्वेज हो कि के हो के हो, डर लाग्यो, त्यही भएर खाँदिनँ भनौँ, भरे के निस्किन्छ कि। अस्तिको लडाउँदा चाहिँ यो राइस हटपट राइस खाएको थिएँ, यो चाहिँ ओभरै दाँत चाहिँ टुटाउन नि गाह्रो हुँदो रहेछ, सरक्क निल्ने रहेछ क्या, खानु नजानेर आधी नै छोडेँ मैले। आज चाहिँ हामीले किमा नुडल्स अनि चाउचाउमा लाफिङ अनि किमामा लाफिङ मगाएको छौँ। तर किमामा लाफिङ चाहिँ मैले अहिलेसम्म खाएको छुइनँ क्या, फर्स्ट टाइम हुनेछ। Let's see कस्तो हुन्छ एक्सपिरियन्स। मेरो चाहिँ नयाँ नयाँ भन्दा नि पुरानै हो, धेरै पछि यसरी काटेको मेरो जिउमा कस्तो देखेको छ कमेन्टमा भनिदिनु होला। वाउ भन्नु सबले, नो वाउ होइन वाउ। यो चाहिँ रहेको छ यहाँको मेन्यु, के के लाफिङ, चाउचाउ लाफिङ 100 रुपियाँ रहेछ। अलिकति महँगो भएको हो कि जस्तो लाग्दैछ, तर थाहा छैन, अर्को ठाउँमा पनि सोध्नुपर्ने छ कति पर्दो रहेछ, तर अलिकति महँगो नै हो, ठिकै होला। तर किमा नुडल्सको प्राइस यतिको ठिकै हो, 200 250 काठमाडौँमै पर्छ। टाइपो मोमो नखाने, थेन्लुको भनेको बिहान खानुपर्ने अरे, चाइनिज चोखा पनि नखाने, हटपट सुप पनि नखाने। हामी चाहिँ टक्क लाफिङ र किमा नुडल्स मात्र। हाई भन,
हाई।
हाई भन। कस्तो यो त तर अल्छी लागिरहेछ।
हेलो। होइन,
खाने बेलामा अल्छी नमाने,
अहिले खाने बेला होइन नि त।
खाइसकेपछि अल्छी मान्नु पऱ्यो। ल गाइस, अहिले चाहिँ हामी आफ्नो खाने आइटमहरू वेट गरिरहेको छौँ। सायद मैले माइक ल्याइनँ, अलिकति इको इको टाइपको आइरहेछ कि जस्तो लाग्दैछ साउन्ड, तर अब जस्तो आए पनि ठिक छ, के गर्नु र। तिमीहरू पनि यो चपस्टिकले खाने?
ट्राई गरौँ न, ट्राई गरौँ न।
ट्राई गर्ने त हामी सबले ट्राई गर्ने चाहियो चपस्टिकलाई।
म पनि ट्राई गर्छु। सबले ट्राई गर्ने चपस्टिक।
मलाई चाहिँ अब आउनु चाहिँ आउँछ, तर त्यस्तो पर्फेक्ट मिस्टर पर्फेक्ट तरिकाले चाहिँ आउँदैन, आउनु चाहिँ आउँछ।
आउँछ तपाईँलाई? ल म
हाम्रो खाने आइटम चाहिँ यो चाहिँ किमामा हो।
अनि यो चाहिँ चाउचाउमा लाफिङ। ल ट्राई गर, तिमीहरू ट्राई गर्नु नि त सुरुमा। ट्राई ट्राई गर।
ट्राई गर्नु। सुरुमा किन ट्राई गर्ने?
कुन ट्राई गर्छ गर न।
किमामा गर्ने कि ए होइन, चाउचाउमा ल।
बोक्न आएन होइन? अँ, ल ल खाइहाल्यो, झर्छ है हातले। अम्मै ल, तिमी चाहिँ चम्चीले नै हान्यो। ल एउटाले हान उसले।
यो चाहिँ चाउचाउमा रहेछ।
अँ, यो किमामा हो।
मिठो छ।
कस्तो छ, मिठो छ? फर्स्ट टाइम खाँदा नि तँलाई मिठो लाग्यो?
मिठो लाग्यो फर्स्ट टाइम।
ल फर्स्ट टाइम त प्रायः मिठो लाग्दैन, तँलाई मिठो लागेन?
होइन, फर्स्ट टाइम होइन।
ए तेरो अनि ए नानीले।
मिठो लाग्यो मलाई।
ल अब यो चाहिँ एकदमै दामी देखिन्छ, म पनि ट्राई गर्छु है त। सँगसँगै हाम्रो किमा नुडल्स पनि आयो, म यो पनि ट्राई गर्नुपर्ने हुन्छ।
भयो।
ल ल गाइज, अब यो ट्राई गरिदिउँ किमा नुडल्स। गाइजहरूले त्यो सुरुमा म किमा नुडल्स घोलिहाल्छु ल।
ट्राई गरौँ ल। यो चाहिँ किमा नुडल्स, ए किमा नुडल्स अरे। यो चाहिँ किमा नुडल्स, ए किमा नुडल्स अरे। म त उयो पो भइसक्यो त हौ, हेर्नु।
के?
भियतनामी के सिक्दै त।
लाफिङ हो त। Wow, let's have a bite.
यो चाहिँ म भित्रको उयो गयो जस्तो छ।
नाइस.
म भित्रको उयो गयो चाइनिज।
समातिन अहिले। ओहो, अनएक्सपेक्टेड यार किमा नुडल्स, अनएक्सपेक्टेड किमा नुडल्स।
बाबु नुनहरू लागेन भने।
ए म लेफ्टी भएर खालि सेकिन्छ नि, अस्ति पनि सेकिरहेको त।
खानेकुरा त देखेको छैन।
देखेको छैन।
खानेकुरा।
कुनमा?
अझै देखेको।
यसमा अब
अँ।
देख्यो अब। ओके, दामी दामी दामी। एकदमै लाइट टेक्स्चर दामी।
तपाईँ फर्स्टपल्ट आउनुभएको बाबु? फर्स्टपल्ट आउनुभएको हो?
सो
यो एउटा चाख्नुहोस् है।
यो के हो? यो अचार हो?
माछा माछा।
यहीसँग चाख्ने हो कि घरमा हो यो?
यही खाँदा हुन्छ नि।
हुन्छ।
मैले दिएको के तपाईँलाई।
हुन्छ।
चाइनिजको राम्रो हुन्छ नि यो माछा बनाउने होइन।
ओके, यो ट्राई गरिदिउँ। यो दिनुभयो हजुरलाई हामीलाई चाख्न।
किमा मन परेन मलाई। बदाम मन पऱ्यो बदाम।
यसलाई चाहिँ चम्चीले निकालेर खाइदिउँ होइन। चाइनिज माछा अरे। दामी छ।
प्याज गर्नु नि भाइ होइन।
भातसँग खाँदा त बब्बाल मजा आउँदो रहेछ त।
खाने।
त्यहाँबाट भातसँग खाँदा त मिठो रहेछ आन्टी यो। मिठो रहेछ।
मलाई पनि पानी ल्याऊ ल।
यो चाहिँ के अरे किमावाला लाफिङ अरे, नानीहरूलाई चाहिँ खासै मन पर्दैन भन्दैछ होइन। ट्राई गरौँ। Not bad, तर चाउचाउ जस्तो अलिक मजा नआउने रहेछ नि।
चाउचाउ किमा भएर किमा मिठो लाग्नु मिठो लाग्छ होला। मिठो लाग्छ किमा।
किरीमा चाहिँ मिठो लाग्छ।
मलाई चाहिँ
किरीमा चाहिँ मिठो लाग्छ। चाउचाउ चाहिँ मिठो नै हो।
यो ट्राई गर न, यो किमा नुडल्स ट्राई गर त लु तिमीहरू।
ट्राई गर।
यो नराम्रो अगाडि।
ए।
किन्छ। म त चम्चा बेगर मात्रै पो खाँदैछु त, देख्नुभयो?
गुड।
मन परेको।
मिठो लाग्यो।
यति गर्छु गयो। एकदमै लाइट टेक्स्चर छ क्या यसको।
मिठो रहेछ नि।
किमा नुडल्स दामी। पछि कालीलाई पनि ल्याउनु पर्छ यहाँ। के अरे?
काली नै हुनुहुन्छ दादाले।
काली नै हो त, सिकाएको काली होइन त मेरो लागि।
काली नभन्नु नि भन्छ।
टिपुरको तेल।
खै भन्नु।
हजुर।
के चाहिँ के दिने रहेछ तिमीले? यो लामेले एकदम।
मजा आयो।
हजुर।
तिम्रो कला देखाइदेऊ।
देखाइदेऊ न साँच्चै।
वाउ, तैँले के यसरी सोरेर आएको?
मेरो त केही पनि त्यहाँ कला छैन।
खाऊँ न यो बदाम सदाम। ए कला।
खोइ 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 खोइ।
Genius world
Wow, congratulation.
Thanks, but I don't care.
Oh wow, फेरि फेरि एउटा।
IDC.
फेरि एउटा साँच्चै।
वाउ, ताली बजाइदे, ताली। वाउ, दामी। लु खाऊ खाऊ।
खानु खानु।
ल ल, अघि सबैको अब आफ्नो औकातमा आइमे। चम्चीले खाँदै। दामी। यो फिस दिएको त यहीँ खाइसक्नु होला नि त होइन?
किन खाइसक्नु भएन?
साथमा माछा चाहिँ
उहाँहरूको प्रडक्ट हो कि क्या भने?
होला।
हजुर।
सितनको लागि माछा चाहिँ बेस्ट रहेछ बब्बा।
के को लागि माछा?
सितन रक्सी खानेहरूलाई।
ओ my God.
दामी छ। दिल खुस भयो, मजा आयो। ल यो चाहिँ हामीले खाइसक्यौँ, मजा आयो। अब चाहिँ हाम्रो बोजूको अहिले फेभरेट भएको छ मोमो। हामी त्यहाँ मोमो लिन जान्छौँ अनि त्यहाँ हामी मोमो पनि खान्छौँ होला सायद, भेज मोमो। उतै पुगेपछि देखाउँछु है त।
है त। मिठो।
मजा आयो।
मिठो लाग्यो।
चुम्मीवाला दामी भन्न।
चुम्मेवाला दामी लाग्यो।
गुड। ल अब चाहिँ हामी डाइरेक्ट आयौँ। मैले यताउता कहीँ पनि भिडियो बनाइनँ। त्यहाँ हामीले सुरुमा मोमो खाएको थियौँ, भेज मोमो, त्यहाँ पनि बनाइनँ किनकि त्यहाँ मोमो चाहिँ लिएर आएको छ टाइम। अनि ओभरै गर्मी पनि भयो अनि 2 पनि बजिसक्यो, 2:30 पनि भइसक्यो। अब चाहिँ त्यस पछाडि अब बोजूको खाजा खाने टाइम चाहिँ कति 3 बजी 3:30 बजी हो। त्यस पछाडि बोजूले मोमो खाएको देखाउँछु है त, कसरी खानु हुँदो रहेछ हेर्नु होला। बोजूको चाहिँ एकदमै अहिलेको एकदमै फेभरेट मोमो खाजामा। कस्तो छ बोजू? मिठो? मजा आयो खानु? बोजूको फेभरेट मोमो। तर धेरै त खानुहुन्न बोजूले, 3-4वटा 5वटा, 5वटा पनि खाइसक्नुहुन्न होला आज। कतिवटा खानुहुन्छ अरे बोजू?
चक्कु राख्छु, छुन्दिनँ। अचार खाएको खाएको छेउमा यसो छुन्छु अनि
केही हुँदैन, खानु न खाएको। नातिनी आऊ खाइदेऊ एउटा बोजूको।
खाइसक्नु भएन आमाले?
कति
एउटा मात्रै होइन खान्छु।
खाइसक्नुहुन्छ ल हौ।
खाऊ, चम्ची पो छैन यो।
कोकले अगाउनु भयो बोजू। अचारसँग खाऊ न अनि तिमी त।
खाइसक्नु भएन आमा?
यो एउटा मात्रै खान्छु।
अँ पर्दैन।
अचारसँग नखानु, त्यत्तिकै खाइदिन। दुई के अरे दुई उलेको त अनि खानाहरू गर्नु छ।
रोक्ने खानु ल।
हुन्छ।
बोजूको प्यारी नातिनी।
मिठो नि आमा।
बोजू यता हेर्नु त,
मिठो।
कस्तो छ? मिठो भयो?
मिठो नि, साह्रो मिठो पनि।
खाइदियो अर्को पनि।
खाऊ कान्छी, अर्को पनि खाऊ।
छुको छैन आमाले, बोजूले छुनु भएको।
तपाईँले छुनु भएको थियो भने नि खान्छु नि म।
अच्छा, अल्लाह चम्चीले चम्चीले रुचि छुँदिनँ कि त्यहाँनिर अल्लाह छु।
आमै नि त, ओले ले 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 ले
तपाईँले छुनु भएको भए पनि म खान्छु नि।
ओले ले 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 ले। बोजूको फेभरेट मोमो। अनि अहिले कोक त अघि खाइसक्नु भएन बोजू?
त्यो खाने एक गिलास।
एक गिलास
कान्छीले दियो नि।
दिए।
आमै नि त, ओले ले ले ले, फिनिस मोमो। ल बोजूले मोमो खाएको त देख्नै भयो होला, अनि बहिनीले पनि खाए, अनि हामीले पनि अलरेडी नै खाइसकेको थियौँ तलै, तर हामीले त्यो चाहिँ भिडियो गरेनौँ। अरू अरू के के आएको मतलब, किमा नुडल्स लाफिङहरू खाएको चाहिँ भिडियो बनायौँ, तर साउन्ड अलिक कस्तो कस्तो आएको जस्तो लाग्यो, इको इको टाइपको, अलिकति राम्रो नआएको होला, त्यसलाई एडजस्ट गरिदिनु होला। यो भिडियोको इन्डिङ चाहिँ मैले बनाएको थिइनँ, त्यही भएर अहिले बनाउँदैछु। अहिले पनि फेरि म काम परेर बाहिर जान लागेको। Thank you so much for watching. के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई यति नै। Bye bye, catch you next vlog.